के भन्छ दाजु, भनिदिनु न तामाङ भाषामा एकचोटि।
तामाङ भाषामा चाजा।
चाजा।
चाजा पो भन्छ।
हाम्रो भाषामा चाहिँ बाजा भन्छ फेरि।
सुन्तला सकिएको अवस्थामा अब हामीले चाहिँ यो जाडो पनि अब जान लागेको छ, अनि त्यही भएर जाडो बिदाको लागि चाहिँ हामीले ब्रोइलरसँग दिउँसै सल्लाह गरेको थियौँ, तिमी चिकन रोस्ट, मेरो मुख रसाउँछ।
मासुतिर लाग्यो।
अनि तपाईँको यता हाम्रो चाहिँ फेरि चिकनसँग मिल्ने चाहिँ एकदम उहाँ चाहिँ फेरि पौडी खेल्न यो जाडोमा साह्रै रुचाउने, दुई पोका तेलमा चाहिँ उहाँ नुहाइधुवाइ गरेर चाहिँ हामीले जाडो बिदाई गर्दैछौँ। त्यो भएको कारणले गर्दाखेरि सम्पूर्ण हाम्रो यो भिडियो हेरिदिनु हुने महानुभावहरूले सक्दो लाइक, सेयर, कमेन्ट गरेर होइन सब्सक्राइब गर्नु नछुट्नु होला।
सब्सक्राइब भन्नु पर्छ है, सब्सक्राइब मेन चाहिँ। 1K पुग्न लागेको छ, 1K हान्नु।
क्यारिकेचर गरिदिनु त अनि हल्का फेरि दाजु।
1K पुग्न लागेको छ। अब बाउला केटाले यसो कहिलेकाहीँ कमेडी गर्दाखेरि दिमाग खुसिएको नभन्नु, जस रमाइलो रोमान्टिक होइन गरेको भनेर सम्झिनु पर्यो।
हजुर।
मेमोरीमा चाहिँ एकदम।
हामीले त्यो अस्ति त्यो हामीले पुलअपहरू चिनअपहरू हानेको थियौँ नि त दाइ, अनि त्यहाँनिर ओपनिङ गरियो नि त।
हजुर।
त्यहाँनिर क्या, त्यहाँनिर कमेन्टहरू आइरहेको थियो बाहिरबाट पनि, हाम्रो बले भाइले चाहिँ गरेछ है भनेर भन्दै हुन्थ्यो।
ओके, होइन राम्रो खालको कमेन्ट आओस्, नराम्रो खालको कमेन्ट आयो भने पनि फेरि एकटा रिसाउँदैन नि त होइन।
हामी त कहाँ रिसाउनु दाजु,
अब किनभने जिन्दगी हाँस्ने हो, बोल्ने हो, रमाइलो। भगवान्ले
रमाइलो।
यस्तो क्या दाइको क्यारिकेचर पनि एकदम बेस्ट छ, त्यो पनि सुनिदिउँ न थोरै।
तपाईँको हामीलाई सृष्टि ठिक छ।
त्यो त अहिले आउनै बाँकी छ नि त्यो त।
क्यारिकेचर त तपाईँको अहिले होइन, हाम्रो चाहिँ अब यो मौलिक परम्परागत ओक्तोनालाई फेरि लोकै कि त्यो भएर होइन, त्यो चाहिँ तपाईँको हाम्रो यो अब भनौँ न जनजातिको चाहिँ मातृभाषा त्यो हो।
त्यो चाहिँ कुन भाषा हो फेरि? हाम्रो पछाडि पनि सुन्दै हुन्छ निरा दाजु, हाम्रो मालदाईहरू यता हुन्छ है।
अब मैले एउटा कुरा भन्नै पर्दाखेरि
अहिले बिस्तारै आउनुहुन्छ सबैजना।
होइन, अब यहाँ हाम्रो चाहिँ एकदम कलाकार मित्रहरू पनि यहाँ हाम्रो गिटार बोकेर गिटार पनि ल्याइसकेको छौँ हामीले।
डिजे पनि छ, कता चार्ज लाउनु होला हाम्रो।
डिजे पनि छ। वाद्यवादनको लागि माथि हाम्रो एउटा भाइ कौसीमा बसिराख्नु भएको छ, अहिले भित्र जानुभएको छ, उहाँलाई पनि अब स्वागत गर्दै र हाम्रो गिटार मेन साङ्गीतिक क्षेत्रमा 3 वर्षदेखि लागि पर्नु भएको हाम्रो मेन निराज गुरुङ र हाम्रो चन्द्र कुमार तामाङज्यू चाहिँ गिटारको साथमा अहिले उहाँहरूले गिटारको साथमा उहाँहरू हुनुहुन्छ। र यदि फेरि हाम्रो यो माथितिर वाद्यवादनको साथीहरू पनि हुनुहुन्छ, हाम्रो बाँसुरी पनि लिन जानुभएको छ।
अब खतरा हान्नु हो दाजु।
र भरे हाम्रो सभ्य भव्य तरिकाले हामीले चाहिँ अब किनभने यो जेन्जीको आन्दोलन पछाडिको रमाइलो क्षण हाम्रो तपाईँको यहाँ हुँदैछ पाउँदेको सानो बस्ती, त्यसमा चाहिँ अब कोही अब मिठाई खाने, कोही मसिनै खाने, त्यस्तै हामी हुँदा हुँदै पनि हामीले चाहिँ जाडो महिनाको बिदाई कार्यक्रम भनौँ न होइन।
हो दाजु, एकदम एकदम
अब जाडो महिनालाई चाहिँ बिदा गर्दै तातोमा त तपाईँको यो पछि फेरि अब तातो सिजनमा त अब खाइयो भने 75ले भेटेर 76मा त मर्न पनि सकिन्छ। त्यो भएर उहाँ आजको सबैभन्दा हाम्रो प्रमुख अतिथिको रूपमा हुनुहुन्छ हाम्रो, उहाँको नाम चाहिँ कृष्ण तामाङ हो, तर उहाँले बाजा गाजा खासै बजाउन जान्नु हुँदैन, बिनायो चाहिँ कहिलेकाहीँ खिच्नै हुन्छ।
हुन्छ। लाइट खोजेर फेरि अहिले कृष्ण
उहाँले चाहिँ जस जन्मैदेखि यो झोला ब्याग मानिले होइन उहाँको प्राइभेट यो छोड्नु भएको छैन कहिल्यै पनि, किनकि यहाँ धेरै केटाकेटीले पनि झुक्यो मेरो बाजेले भए खानेकुरा ल्याइदिएको हो कि यो बाजेले के बोकेको छ झोला भने, तर उहाँको यो झोला होइन, उहाँको चाहिँ यो चाहिँ एउटा लक्षणको पोको भनौँ न, कुम्लो, त्यही भएर कुम्ले माइला कुम्ले माइला भनिन्छ।
यहाँ बसेरै पिरामा बसेर कुरा गर्नु न।
तर उहाँको वास्तविक नाम चाहिँ हो कृष्णबहादुर तामाङ भनेको जस्तै भगवान्को रूप लिएरै जन्मिनु भएको छ उहाँ, त्यही भएर भगवान् जस्तै भएर बस्नु भएको छ।
कृष्णबहादुर तामाङ ठिक छ।
प्रमुख अतिथिको लागि उहाँलाई हार्दिक हार्दिक स्वागत गर्दै होइन, अब अहिलेको लागि
अनि उहाँको सिप पनि छ नि त फेरि, यस्तो अब फिजिकल रूपमा त्यस्तो भए पनि सिपहरू चाहिँ एकदम उहाँको चाहिँ राम्रो छ क्या फेरि।
उहाँको सिपहरू भनेको चाहिँ फेरि सिपमूलक व्यक्ति हुनुहुन्छ कि उहाँ चाहिँ। हेर्नुहोस् तपाईँको यो चाहिँ नि यस्तो यो पलहरू भने यो हरेक कुराहरू यो तपाईँको यता बार बन्दिसदेखि लिएर
अरू पनि छ, गाडी पनि देखाउनु पर्छ, कहाँ छ गाडी?
गाडी त कता यो सबै उहाँको चाहिँ तपाईँको आविष्कार हो भनौँ न एउटा होइन, उहाँले आविष्कार गर्नुभएको।
यो सबै बनाउनु भएको रहेछ।
उहाँले चाहिँ तपाईँको अहिले ब्रोइलर फार्म पनि खोल्नु भएको छ यहाँ।
हो,
उहाँ चाहिँ मालिक हुनुहुन्छ, तर जुन हाम्रो मेन ब्रोइलर फार्मको अब लगनशीलता चाहिँ हाम्रो यहाँ दुईजना व्यक्ति हुनुहुन्छ।
ब्रोइलर देखाइदिउँ न त भित्र।
ब्रोइलर फार्म अब भित्रै झिरौँ होइन। अब साथीहरूलाई यहाँको चाहिँ अस्ति भर्खरै 95वटा बेचिसक्यो साथीहरूले। अब 130वटामा यहाँ पनि फेरि कम कमै छ।
धेरै साह्रो गोठहरू मर्छ होला ब्रोइलरहरू छ यतै।
र उत्तापट्टि सानो सानो यो बास छ, यो 8 केजी 9 केजीको भइसकेको रहेछ।
बास छ होइन यो ब्रोइलर है?
मान्छे नहुँदाखेरि बास छ अरे।
2 महिनामा उतापट्टि बच्चाहरू पनि छ। यो यहाँको लगनशीलता चाहिँ फेरि जुन यहाँको फ्याक्ट्री अब फर्म खोल्ने व्यक्तिहरू चाहिँ एउटा चाहिँ हाम्रो यहाँ यहाँ चाहिँ अब कुखुराको कस्तो छ भने मासु सालपा गाउँपालिकामा 550, 400, 450, के अरे 450, 500 छ।
कुखुराको पनि थोरै प्रमोट गरिदिइहालौँ। सस्तो पनि छ यहाँ, 400 रुपियाँ केजी हो।
प्लस यहाँ चाहिँ 50 माइनस गरेर 400मा कुखुरा पनि एकदम सुपथ मूल्यमा एकदम सफा तरिकाले बनाएर चाहिँ एकदम सस्तो मूल्यमा 50 रुपियाँ नै केजीको माइनस गरेर बेच्नुहुन्छ।
एकदम हेल्दी छ कुखुरा फेरि।
अझ जिउँदो लानुभयो भने त उहाँहरूले चाहिँ 350मै पनि दिनु सक्नुहुन्छ।
पक्कै पक्कै पनि यो चाहिँ।
त्यो भएर तपाईँको उहाँहरू लगनशीलता हुनुहुन्छ। हाम्रो पूर्व मिसन राई प्लस गङ्गराज राई र हाम्रो मेरै भतिजो केटा अलिक उहाँको चाहिँ नाम फेसबुक आइडीमा चाहिँ अब डुमजान थियो, अब उसले धेरै हो।
हजुर हजुर। दाजु यो चाहिँ बन्द गरिदिउँ ल थोरै हामी यसलाई चाहिँ।
ए उसले चाहिँ अब किनभने ऊ चाहिँ अब एक मानिलिउँ गर्लफ्रेन्ड प्रेमी पनि हो, त्यो भएर उहाँले चाहिँ फेसबुकमा धेरै नाम फेर्नुहुन्छ।
ल
मेरै भतिजो केटा हो, अहिले चाहिँ उसको नाम चाहिँ कुशल डुम्जन,
हेरौँ हामी उहाँ गएर भिजिट गरौँ न थोरै।
डुम्जन, कुशल डुम्जन। हेरिहालौँ न त उहाँको थोप्रा अब होइन, उहाँको चाहिँ फेरि राजेश पालको भन्दा कम चाहिँ छैन, फेरि कपाल चाहिँ एकदम लामो राजेश हमालको भन्दा कम छैन।
कुखुराको फार्म त उतापट्टि पनि हो नि त।
स्वर भन्नुहुन्छ नि तपाईँको ठ्याक्कै उदयमान सोताङको जस्तै छ। उहाँ चाहिँ फेरि बत्ती नबाली कहिल्यै बस्नुहुन्न। ल हेर्नुहोस्, फार्मभित्रै हुनुहुन्छ उहाँ। उहाँलाई पनि स्वागत गरेँ। नमस्कार है भतिजो केटा।
बिस्तारै
उहाँ चाहिँ एकदम फ्री फायरको चाहिँ अब जेन्टलम्यान, एकदम ट्यालेन्ट पनि हुनुहुन्छ।
चल्ला मर्छ है, धेरै हल्ला गरेर फेरि यो त फेरि।
अनि यहाँ चल्ला पनि अब धेरै छ, यहाँ 100-200वटा चल्ला छ। फेरि यसलाई अलिकति गाह्रो साह्रो बोल्यो भने पनि तपाईँको।
फर्कौँ त ल, हामी देखाइहाल्यो हाम्रो
र एउटा कुरा मैले यति पनि फेरि तपाईँले एउटा कुरा पनि यहाँ जानकारी गराएँ, यो जुन बल्ब छ बत्ती, त्यो बत्ती छ, यसले चाहिँ एउटा 40वटा बल्बको चाहिँ एउटाले पावर तान्छ भनेर चाहिँ यहाँ मेरो दाई भाइहरूले चाहिँ फेरि तपाईँको मासिक 7,000 8,000 5,000देखि लिएर 5,000 7,000 8,000सम्म पनि बिल बुझाउने गरेको छ।
अर्जुको कुरा।
तर यो पनि सत्य हो होइन, होइन यो के छ अहिले यसलाई यो साडीले छोपिदिउँ, उतै लगाउँ हामी अब अहिले होइन, उतै लगाउँ।
दाजु यता यता
तपाईँको चाहिँ जो अब होइन अब यस्तै छ जिन्दगानी
यस्तै छ। अब हामी के गर्छौँ भने हाम्रो सबै रोस्टहरू पाक्ने कार्यक्रम हुँदैछ, यसलाई हामी एकैछिन रोकेर अब एकछिन विश्राम लिएर फेरि हामी अगाडि बढौँ न त दाजु है।
हुँदैछ। हस् यहाँ राख्नु।
ल रोस्ट हाम्रो पाक्न सुरु भइसक्यो होइन, यहाँ सबै रेडी गरेर मरमसलादेखि लिएर हाम्रो भाइ र दाइले चाहिँ टक्क रोस्ट बनाउँदै हुन्छ। अनि हाम्रो दाजु केही बोल्न चाहनुहुन्छ?
म चाहिँ भाइ हिजो पनि यहाँ मैले 1.5 केजी मासु यहाँ दाई भाइहरूले र आज चाहिँ अब मेरो फर्ममा आउनुभएको 1.5 केजी मासु चाहिँ म पोलेर खुवाउँछु भनेर पोलेर खुवायो, खाएँ, एकदम टेस्ट, एकदम टेस्टीले थियो। त्यो भएर आज फेरि दुईवटा ब्रोइलर चाहिँ 5-5 केजीवाला होइन, 6.5 केजी, 6.5 केजीवालाको ब्रोइलर चाहिँ जम्मा 13 केजी ब्रोइलर चाहिँ यहाँ चाहिँ अब चिकन रोस्ट बनाऊ ल, मलाई मिठो लाग्यो, राम्रो लाग्यो।
फेरि 5-5 केजीवाला जम्मा। ए ठिक छ ठिक छ। ए ठिक छ ठिक छ दाजु।
तपाईँहरूको बनाइ पनि एकदम सफा छ। अब पाउँदोरेको ठाउँमा तपाईँको पानी त छैन भन्नु पर्दैन होइन, पानीको एकदम सुविधा छ।
पानीको एकदम सुविधा हो।
अनि एकदम उहाँहरूको बनाइ पनि एकदम सफा र तपाईँको दाममा पनि त्यतिकै कम। सालपा गाउँपालिकाभरिकै अब यता 500 रुपियाँ 550 रुपियाँ केजी छ भने उहाँहरूले 400 रुपियाँ केजीले ब्रोइलर दिइराख्नु भएको छ।
काटेको मासु है त्यो चाहिँ फेरि जिउँदोलाई चाहिँ फेरि
तपाईँहरू पनि काटेको मासु जिउँदोलाई तपाईँको 350ले दिइराख्नु भएको छ। यदि तपाईँलाई पनि मासु खानु इच्छुक छ र एकदम सफा खानु मन छ र मासु कम दाममा खानु मन छ र छिपिएको कुरा खानु मन छ भने पाउँदुरेको सुन्तलाबारीमा आउनु हुन अनुरोध गर्दै आज हाम्रो चिकन फ्राई हुँदैछ, रोस्ट बन्दैछ भनौँ न है, रोस्ट बन्दैछ।
एकदम हेल्दी कुखुरा रोस्ट बन्दैछ एकदम। फेरि चिसो अहिले जाडो हो नि त, त्यो भएकोले हामीलाई मासु चाहिँ रुच्छ आज मजाले नै।
चिसो एकदम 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 भाइ
हुन्छ ल ल ठिक छ, थोरै रोकेँ दाजु है मैले अहिले।
आज रुच्छ, रुच्छ मासु धेरै रुच्छ आज। लासो फ्याफुल्ला
ओके दाजु, ल हेरौँ न त।
सँगै बग्ने खहरे खोला यति बेला मैच्याङ के गर्दै होला।
पिँढीमा बसेर के के कुरा
काट्नु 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 गीत होइन कि काट्नु गीत त बिचदेखि थालिएछ नि त।
कहाँ काट्नु दाजु है? ठिक छ होइन,
अनि गीतै
कुन कड हो यो?
असारै महिनामा पानी परे रुझाउने एक्लो यो मेरो मन कसरी बुझाउने
भन्छिन् है मैच्याङले रुँदै धर वा वा वा।
काटेर होला नि।
ल,
पर्दैन काट्नु।
यो डल्लै उता लगाइदिनु त।
हाम्रो यो रोस्टसँग खाने चाहिँ अचार बन्दैछ। अनि हाम्रो दाजु विशेष गरेर अचार बनाउँछु भनेर आउनुभएको। आज हाम्रो दाजुको एकदम पर्फर्मेन्स देश विदेशबाट हेर्दै हुन्छ हाम्रो।
मैले चाहिँ भाइ यस्तो के, अब हाम्रो चाहिँ कस्तो भने होइन, अब गाउँघरको स्टाइलले हामीले अब हुन त अब धेरै ठाउँ अब चिकन रोस्टहरू खाइएको छ, अब उहाँहरूले कसरी बनाउनुहुन्छ त्यो त अब थाहा छैन, तर हामी चाहिँ अर्काको नक्कल भन्दा पनि आफूले मेजोरिटी बनाउने, एकदम नेचुरल बनाउने हो।
थाहा छैन हो, त्यही भएर
त्यो भएकोले गर्दाखेरि हाम्रो अहिले यो अकबरे छ जुन हाम्रो ओरिजिनल, यहाँको चाहिँ अब जस अर्ग्यानिक पिरोमा चाहिँ
ओरिजिनल छ। पिरोमा त यो त 2 PM भन्दा करेन्टहरूभन्दा धेरै पिरो नि।
एकदम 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 भाइ।
भेट्दैन नि हौ, कहाँ भेट्छ त्यस्तोले।
अनि तपाईँको हाम्रो आफ्नै अर्ग्यानिक हाम्रै करेसो बारीमा फलेको यो जुन लसुन हाम्रो कान्छाले केलाउँदैछ।
भाइले टिप्दैछ हाम्रो गोविन्दे भाइले,
यो टमाटर भनेको हामीले अब यो मसिनो सानो खालको पनि मिसाएको छौँ, ठुलो खालको पनि मिसाएको छौँ, तर यो बजारबाट किनेर ल्याएको होइन, यो हामीले आफ्नै उत्पादन हो।
फलेकै हो यहीँ।
हाम्रो चाहिँ त्यहाँ चाहिँ अलिकति अदुवा पनि छ।
अदुवा हजुर देख्न सक्नुहुन्छ
अनि यसलाई चाहिँ हामी जस्ट यहाँ चाहिँ मसला चाहिँ मिक्स गरेर एकदम पिस्ने, पिसिसके पछाडि हाम्रो यो एकदम यो टमाटरलाई चाहिँ फत्याएर चाहिँ यसमा चाहिँ मिक्स गरेर घोल्ने, ग्रेभी बनाइदिने।
ग्रेभी बनाइदिने।
ग्रेभी बनाइसके पछाडि मुखमा च्वाट्ट लगाउँदाखेरि एकदमै होइन गर्दाखेरि पानी ननिस्कोस् होइन, त्यो खालको होस् एकदम।
पानी
अचार भनेकै कस्तो हुनुपर्छ भने भन्छन् नि, यो तपाईँको अचार चाहिँ तपाईँको राजनीतिकसँग पनि घुसिएको छ।
नामै अचार।
कसरी यहाँ चाहिँ तपाईँको हुनुपर्छ नेपालमा कस्तो हुनुपर्छ व्यक्ति, नेपालमा चाहिँ तपाईँको यहाँ चाहिँ हाम्रो चाहिँ नेपालको चाहिँ एकदम प्रधानमन्त्री कस्तो हुनुपर्छ भने नि, जिब्रोमा लाग्ने चटनी जस्तो हुनुपर्छ अरे के, त्यस्तै चटनी बनाउँदैछौँ आज हामी।
कस्तो दाजु? हर्क साम्पाङ हाम्रो प्रधानमन्त्री अपकमिङ।
हजुर, हामी त्यस्तै चटनी बनाउँदैछौँ, जस्ट जिब्रोमा लागोस्।
जिब्रोमा लगाएको ल, ठिक छ।
एकदमसँग
अकबरे तर भरे फेरि खानै नसक्ने हो कि, धेरै नै भइसक्यो।
भयो, धेरै चाहिँ नहाल्नु है गुलियो।
होइन भाइ, यति त केही पनि होइन, धेरै हाल्नु।
पिरो होइन, टमाटरले गुलियोले काट्छ नि त फेरि।
तर जाडोमा ठिक छ ठिक छ।
अमिलोले चाहिँ हौ।
ल, अचार बनाउने कार्यक्रमलाई हामी यहीँ रोक्दै फेरि हामी रोस्ट यहाँ तल पाक्दैछ है। सबै आउनुभएको छ, दाई भाउजूहरू, हाम्रो दाईहरू हुनुहुन्छ होइन, हाम्रो यता सोल्टी कान्छा भाइ, यता दाई भइहाल्यो। ठिक छ ल,
हेर म यता छिरौँ, के हो यो चाहिँ?
धरानको बजारमा माया बस्छ नजरमा।
ओके छ त।
अच्छा,
दाई नाच्दै हुन्छ, भाइले चाहिँ गिटार हान्ने अरे।
दाइको डान्स देखेर फेरि म हाँस्छु होला होइन।
एकदम डान्स त
जस्तो गीतमा छ त्यस्तै डान्स।
भेटार घुम्दा घुम्दै तिमीलाई भेटेको, पहिलो भेटमै कस्तो रोग लाग्यो लौ न यो।
आम्माम कस्तो हानेको छ नि त अनि माल दाइले अनि न यो
धेरै टाढा घुम्दा घुम्दै तिमीलाई भेटेको, पहिलो भेटमै कस्तो रोग लाग्यो लौ न यो।
घुम्दा घुम्दै के लाग्यो लौ न यो
रातभरि तिम्रै यादमा फिरे सिरानी, माया
हिजो सिरानी। वा करोड यार दामी।
माया धरनी, माया धरनी, ओ माया धरनी।
ओ
धरनाको बजारैमा माया बस्यो एकै नजरमा, धरनाको बजारैमा माया बस्यो एकै नजरमा, माया धरनी, माया धरनी, माया धरनी, ओ माया धरनी।
माया बस्यो एकै नजरमा। वा वा बबाल। वा वा दाइले कडा हान्नु भयो नि हो। ल
बुढा सुब्बा मन्दिरैमा भयो चिना जानी, दन्तकाली गई खायो कसम जिउने मर्ने।
घर चाहिँ दाइ भत्किने हो कि?
बुढा सुब्बा मन्दिरैमा भयो चिना जानी, दन्तकाली गई खायो कसम जिउने।
बसाइ किन्दा हिँड्दै सिन्दा हौ। यसलाई कता हटाउँ?
दाजु हामीले सुरु गर्यो होइन अब?
हजुर, अब लगभग लगभग भाइ होइन सुरु गरियो।
अनि खाएको खानु अनि नल्याइदिनु अरे भन्नु।
सुरु गरियो।
खोइ सोल्टी आउनु न हौ।
तर।
खाँदै जानु त सोल्टी, खाँदै पनि गर्नु।
एउटा खाइ पनि सक्यो, दामी लाग्यो मलाई चाहिँ रोस्ट।
अहिले खाएको खानु ल्याइदिनु भन्ने।